वास्तवमा अब जेनजी आन्दोलन एक किसिमले तुइसकेको छ भने पनि हुन्छ, तपाईहरुले बुझ्नुभयो पनि हुन्छ। अब कसरी तुइयो, कि अझै आशाका किरणहरू छन् कि छैनन् भन्ने कुरा धेरैलाई छ, तुइएको छैन जस्तो लाग्न सक्छ, जसले यो प्रति केही आशा गरेका थिए र हामी सबैलाई एउटा आशा पनि थियो। तर वास्तवमै यो एक किसिमले अब तुहिएर गइसकेको छ र अब यो जेनजी आन्दोलनका नाममा केही मानिसहरू चन्दा उठाएर खाने धन्दामा लाग्लान्। जसरी पहिला माओवादीको आन्दोलनमा माओवादीहरू जति माओवादीहरू हुन्थे त्योभन्दा बढी नक्कली माओवादीहरू चन्दा उठाइरहेका पाइन्थे र तिनीहरूलाई कारवाही गरौँ अरे माओवादीले भन्ने सुनिन्थ्यो। त्यसरी नै अब यो जेनजी आन्दोलन पनि एक किसिमले भन्ने हो भने यो असङ्गठित शक्ति असङ्गठित तरिकाले नै अहिले देशभरि छरिएर रहेको अवस्थामा छ र यो आफ्नो आफ्नो तरिकाले चल्ने हुँदाखेरि योलाई तुइएको मैले मानेको छु। अब साथीहरू के भन्छन्, अब कसरी तुइयो त, यसमा के कारण छ भन्ने कुराहरू पनि आउन सक्छ। पहिलो कुरा त यसमा लिडरसिप, नेतृत्वको कुरा नै आउने गर्छ र यो सङ्गठित गर्न सकिएन, यसलाई यो पावरलाई सङ्गठित गर्न सकिएन, त्यो कारणले पनि हो। सबैले के देखे भने यो बालेनले गरेको हो, बालेनले नै गरेको हो, यो यत्रो ठुलो आन्दोलन बालेनले गरेको हो भन्ने सबैलाई भ्रम यो छरियो। तर वास्तवमा यो आन्दोलन, जेनजी आन्दोलन बालेनले गरेकै थिएन। बालेनले सुरुवातमा एउटा सानो सचेतना जस्तो जेनजीहरूलाई, केही जेनजीहरूलाई जोडेर त्यो सोच उनीहरूको हुन सक्छ, तर त्यो भित्र जुन घुसपैठ गर्ने तत्त्वहरूले जुन किसिमले उपद्रव मचाउने गरी योजनाबद्ध लागेका थिए त्यो बालेनलाई सम्म त्यसको छनक थिएन। सम्भवतः धेरै पछि अलिअलि आएको पनि हुनसक्छ। त्यो कारणले पनि उनले बारम्बार जोसुकैलाई नआउनुहोस्, तपाईँहरू 28 वर्ष माथिको नआउनुहोस् भनेर उनले त्यो बेला अन्तिम अवस्थामा आएर उनले छनक पाएको चाहिँ हुनुपर्छ। तर यसमा मुख्य हातै यो आन्दोलन, यो उग्रता दिलाउनमा एउटा मात्रै हात छैन। मैले भनिहालेँ, पहिला त यो डिजाइनिङ नै रको डिजाइनिङ हो। यो रको डिजाइनिङ किन हो भनेर तपाईँहरूलाई लाग्न सक्छ। धेरैले अब रवालाहरूले चाहिँ के भन्छ भने सिआइएको हो, सिआइएको हो भनेर उतापट्टि उनीहरूले देखाइरहेका छन्, तर वास्तवमा यो वास्तविक योजना रकै हो। र रले पछिल्लो चरणमा जब सामाजिक सञ्जालहरूमाथि प्रतिबन्धको कुरा आइसक्यो र चीनमा गएर ओली फर्किसकेपछि चाहिँ उनीहरूले सिआइएलाई पनि यसमा मिक्स गरेका हुन्। सिआइए पनि ती पश्चिमा एजेन्सीहरू जो सामाजिक सञ्जाल काहीँ कुनै देशले सामाजिक सञ्जाल बन्द गरौँ भने तिनीहरूले डोनेसन गरेका फाउन्डेसनहरू हुन्छन् र ती फाउन्डेसनहरूले यहाँ आन्दोलन चर्काउँछन् सामाजिक सञ्जाल खोल्नु भनेर, र त्यो सरकारको विरुद्धमा आन्दोलनहरू गर्ने गर्छन्। त्यही किसिमले उनीहरूले रलाई सहयोग गरेको थियो। तर यहाँ घुसेका को थियो त, रले कसलाई प्रयोग गरेको थियो त भन्ने कुरा आउँछ। यो अहिलेको आन्दोलन मैले बार बार भनेको छु, मैले सुरुवातदेखि नै भनेको थिएँ, यसमा माओवादीलाई प्रधानमन्त्री बनाउने, धेरैलाई प्रधानमन्त्रीको सपना बाँडिएको थियो। यो मैले धेरैचोटि भनी पनि सकेको छु। प्रधानमन्त्रीका सपनाहरू बोकेर सबैजना यसमा संलग्न भएका थिए, चाहे त्यो राप्रपा होस्, रासोपा होस्। रवि त सिधै जेलबाट जेल तोडेर प्रधानमन्त्री बन्नै निस्केका हुन्। साथीभाइहरूले किन तोडेको किन तोडेको भन्ने कुराहरू आउँछ नि त। त्यो प्रचण्डलाई त्यसैको आश देखाइएको थियो। अरू सबैलाई र स्वतन्त्र मानिसहरूलाई पनि त्यही किसिमको आशा देखाएर यो आन्दोलन सुरु गरिएको थियो। तर यसलाई यो आन्दोलनको सदुपयोग गर्ने बेलामा जब यो आन्दोलन नसोचेको अकल्पनीय रूपमा यो आन्दोलन त्यति धेरै बालबालिकाहरूको हत्या भयो, त्यति धेरै धनजनको क्षति भयो र उग्रता यो आन्दोलनले लियो। त्यस पछाडि यो पुराना पार्टीहरू डराउँदै गए र बालेन अघि सारियो, बालेनलाई अघि सारियो। बालेनले पनि आफै प्रधानमन्त्री बनेको भए पनि केही बन्न सक्ने अवस्था थिएन। मैले भने बालेनलाई पनि इन्डियाले रुचाउँदैन, मैले बार बार भनेको छु। इन्डिया आफ्नै फेभरको मान्छेलाई नै चाहन्थ्यो र पश्चिम पनि आफ्नो फेभरको मान्छे चाहन्थ्यो। उनीहरूलाई मिल्दो त्यो मान्छे भनेकै सुशीला कार्की हुनुहुन्थ्यो, जुन पश्चिमाले पनि म नाइ भन्न नसक्ने र इन्डियाले पनि स्वीकार्य हुने त्यो भयो। र यो गृहमन्त्री बनाउने बेलामा पनि बालेनले पापड बेल्नु परेको थियो। तपाईँहरूलाई लाग्छ सजिलै बनेको होला, होइन, पापड बेल्नु परेको थियो। र यो आन्दोलनलाई सङ्गठित गर्न उनी सक्रिय भएको भए अलिकति हुन्थ्यो। जस्तो आन्दोलन पछाडि सरकार बनाउने सँगसँगै देशभरिका जेनजीहरूलाई जोड्नको लागि चाहिँ एक ढिक्का गर्नको लागि देशभरि सम्पूर्णहरूलाई आह्वान गरेर, खुल्ला रूपमा आह्वान गरेर जेनजीहरूलाई जोड्नपट्टि लागेको भए यो आन्दोलन तुइँदैन थियो। तर अब के भयो भने अब तपाईँ कसैले पनि यहाँ आह्वान गरौँ जेनजीको नाममा जोसुकै कस्ता मान्छे आयो भने निकोलस भुसाल जस्ता अवसरवादीहरू, त्यस्ता दुई कौडीका मान्छेहरू चाहिँ अब यहाँ आन्दोलनमा जेनजीको प्रतिनिधित्व भनेर निस्किन थाले। यो लाजमर्दो कुरा त्यहाँ देखिन थाल्यो। अब तिनै सुदन गुरुङकै कुरा गर्ने हो भने पनि तिनको हालत हेर्नुहोस्, तिनलाई मन्त्री बन्न कत्रो ध्याउन थियो, तिनलाई गृहमन्त्री बनौला भन्ने सपना देखेका थिए, तर ओम प्रकाश नै त्यहाँबाट गृहमन्त्री बनिसकेपछि उनी आफै पनि बालेनसँग रिसाएको अवस्था थियो। भनेपछि उनी बालेनका मान्छेहरूले अहिले बालेनको यो हो, बालेनको ऊ हो भन्छन्, तर यिनले पनि त्यो अवसरको सदुपयोग गरेका हुन्। आन्दोलन आफ्नो हो भन्ने पारेर यिनले जिम्मेवारी लिएर यिनले उपयोग गरेका हुन् र त्यसलाई म्याक्सिमम् यिनी उपयोग गर्ने खोजमा लागिरहेका छन्, अहिले पनि लागिरहेका छन् र सबै काम मै गर्दैछु, जेनजी नै मै हुँ भने जस्तो भ्रम पारिरहेका छन्, तर यिनी त्यो पनि होइनन्। यो स्वस्फूर्त रूपमा निस्किएको आन्दोलन थियो। यो मुभमेन्ट जेनजी सबैका जेनजीहरू थिए, देशभरिका तपाईँका मेरा हाम्रा सबैका छोराछोरीहरू त्यहाँ थिए, तर यिनीहरूले यसलाई कब्जा गर्ने जुन खेल गरे त्यसको कारणले यो सबै आन्दोलन धुलीधुसर भयो। यसका मागहरू, यसका सबै कुराहरू धुलीधुसर भएका छन्। त्यसैले पनि मैले के भनेको छु भने अहिले एकजना त्यो मिराज के भाइ समथिङ के भाइ छन्, ती भाइ अब हामीले आफ्नो प्रमुख माग छोडेका छैनौँ, हाम्रो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भने दुई कौडीका कुरा गरेर हिँडिराखेको छैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको यो राजावादीको माग हो। यिनी दुर्गा प्रसाईलाई भेटेर आएर राजावादीको जस्तो सोच यिनमा अहिले पनि छ, होइन? यिनी राजावादीबाटै परिचालित मान्छे हुन् भन्ने कुरा यसमा दुई मत छैन। अर्को एउटा कुरा म तपाईँलाई भनिदिन्छु, यदि तपाईँ साँच्ची नै यो देशमा जेनजीका मागहरूलाई समेटेर एउटा आन्दोलन गर्न चाहनुहुन्छ, यसलाई आन्दोलनको रूपमा अगाडि बढाउन चाहनुहुन्छ, अहिले तत्काललाई नखोजेर भोलिका दिनमा एउटा व्यवस्थित सुव्यवस्थित राज्य प्रणालीको विकास गर्न हामी चाहन्छौँ भने सचेत नेपाली नागरिकले अहिले 41 सूत्रीय मागहरू निकालेको छ। ती मागहरूलाई ध्यानपूर्वक हेर्नुहोस् जुन पहिलादेखि चलिआएका हुन्। प्रत्यक्ष निर्वाचित चक्रीय प्रणालीमा आधारित प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेका छौँ हामीले, होइन? त्यो एउटा गर्न जरुरी छ। अहिलेका दलहरूलाई, यो दलहरू जुन छन् यिनै दललाई तपाईँले अब 3 महिना पछाडि यो सरकारले चुनाव गर्न सक्दैन नै, फेरि गर्ने यिनै दलहरू आउने नै हो। चुनाव गर्नु पर्यो भने यिनीहरूले नै जित्ने हो, तपाईँ अरू कसैले कुनै जेनजीले कुनै फेन्जीले जित्नेवाला छैन, कहीँ पनि जित्दैन, कसैले पनि जित्नेवाला छैन, यो पनि बुझिराखौँ। त्यसकारण यी दलहरूलाई खारेज गरेर यिनीहरूलाई पुनः दर्ता गर्नुपर्ने बाध्यता सिर्जना गर्ने, फेरि दर्ता गर्नुपर्ने, पुरानो नाम पुरानो भन्दा पनि जसले अगाडि जुन नाम राख्छ त्यही नाममा हुने गरी र चुनाव चिन्ह यिनीहरूलाई यो नदिने व्यवस्थापन अहिले मिलाउन सक्नुपर्छ। सेनालाई शक्तिशाली बनाउनुपर्छ। सेना र सुरक्षा प्रणालीलाई खतम गरियो भने देशमा कसैलाई पनि सुरक्षा, अहिले यो देशमा तपाईँलाई लाग्ला सुशीला कार्की सुरक्षित छन्, छैनन्। सुशीला कार्की स्वयं प्रधानमन्त्री सुरक्षित छैनन्। यो गृहमन्त्रीलाई कुनै पनि बेला बाटामा थुतेर मान्छेले यिनलाई गालामा झापु हान्न सक्छन्, म ग्यारेन्टी गरिदिन्छु। किनभने यिनको र सुरक्षाकर्मी बिचको नै सामञ्जस्यता मिलिरहेको छैन, यिनको सोच नै अर्को तरिकाले गइरहेको छ। त्यसकारण यो अहिलेको अवस्था के हो भने अहिले अलि एक खालका मागहरू हामीले सम्पूर्ण मागहरूलाई एकीकृत गरेर ती मागहरूलाई समाजलाई बुझाउँदै अगाडि बढ्नुपर्ने बेला छ। ती मागहरूको प्रतिनिधित्व कसले गर्न सक्छ त भन्दा यो पुरानो सिस्टम राखेर हामीले यो देशलाई समुन्नत र शक्तिशाली बनाउन सक्दैनौँ। यो पुरानो सिस्टमबाट यो बन्दैन, किनभने यति खराब ब्युरोक्रेसी छ कि यो ब्युरोक्रेसी कुन बेला पुन्य प्रसाईलाई फसाउने, अहिले त ब्युरोक्रेसी मेरो विरुद्धमा भइराखेको छ, पुन्य प्रसाईलाई फसाउने भनेर यिनीहरू लागिरहेका छन्, होइन? त्यसकारण यो ब्युरोक्रेसी नै सबैभन्दा चुर ब्युरोक्रेसी छ, यो नै लम्पट र भ्रष्ट ब्युरोक्रेसी छ। यो ब्युरोक्रेसी खारेज गरेर नयाँ युवाहरूलाई, नयाँ सिस्टम बुझेका, सबै कुराहरू बुझेका, संसार बुझेका युवाहरूलाई ब्युरोक्रेसीमा नल्याइकन यो हुनेवाला पनि छैन। र मैले जिल्ला खारेज गर्नुपर्छ भनिराखेका छौँ हामीले, जिल्ला पनि खारेज गर्नुपर्छ र प्रदेश पनि खारेज गर्न सकिन्छ। त्यसलाई हामीले विश्वासमा लिएर कुनै बलजफ्ती गर्नु पर्दैन। हामीले परिषद, जुन विकास परिषद निर्माण गरेर मधेस विकास परिषद, मिथिला विकास परिषद, भोजपुरा विकास परिषद, उतापट्टि तामाङ विकास परिषद, दलित वर्गहरूको लागि हामीले समता विकास परिषद, तामाङ विकास परिषद, नेवा विकास परिषद, थारू विकास परिषद, किराँत विकास परिषद, यो किसिमका परिषदहरू जिल्लाको ठाउँमा र जिल्लामा जुन अरबौं खर्च भइराखेको छ कर्मचारीलाई, त्यो खर्च पनि लाग्दैन, जिल्लामा हुने खर्च पनि लाग्दैन। यदि यो परिषद हामीले ठिक ढङ्गले चलाउने हो भने तिनै पालिका र वडाका सदस्यहरूलाई ल्याएर त्यो परिषदको एउटा संसद बनाउने, होइन, त्यो संसदले त्यहाँको कानुनहरू बनाउने, त्यो किसिमले अगाडि बढ्न सकिन्छ। र सेना शक्तिशाली बनाउनुपर्छ। सुरक्षा प्रणाली कमजोर भयो भने के हुन्छ तपाईँ हामीले देखिहाल्यौँ। त्यो कारणले गर्दाखेरि अब एक ढिक्का 41 सूत्रीय मागहरू मैले अगाडि सारेको पनि छु। त्यसकारण यो जेनजी आन्दोलनलाई असफल पार्नलाई तपाईँ हामी सबै सक्रिय भएर असफल पार्नपट्टि लाग्नुभन्दा यसले लिएको जुन स्पिरिट छ यसलाई समाएर हामी अगाडिको बाटोहरू हामीले बनाउँदै जानुपर्ने हुन्छ र यसको लागि अहिले बालेनले अब पनि ढिलो गरिराखेका छन् भन्ने मलाई लाग्छ। देशभरिका युवाहरूलाई अहिलेसम्ममा उनले जोड्नको लागि तयारी थाल्नु पर्थ्यो र जोडिनु पर्थ्यो भन्ने जस्तो मलाई लाग्छ, हैन। अब उनले आफ्नै तरिकाको योजना गर्दै होलान्, किनभने यत्रो आन्दोलन आफ्नो पक्षमा पार्न सकेका छन् उनले भने यसलाई बचाउनुको लागि उनले केही त गर्दै होलान्। तर सुशीला कार्कीसँग गएर फलानालाई पक्रिदेऊ भन्नुपर्ने बाध्यता आउनु बालेनलाई भनेको त्यो कमजोरी हो भन्ने म।